दर्शकवृन्द नमस्कार। तपाई हामीलाई थाहा भएकै कुरा हो, एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको जीवनमा खटपट आएको कुरा। यसै बीचमा गायिका रचना रिमालले सामाजिक सञ्जाल फेसबुक मार्फत एलिना चौहानलाई यस्तो लेख्छिन्। प्रिय दिदी एलिना, हाम्रो चिन्जान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अघिपछि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमै केही साङ्गीतिक कर्ममा सहकार्य गर्न पायौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनी बीच एक अटुट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्ट हेर्दा अरूको नजरमा हामी बीच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बीचमा खै के मिल्यो त्यो कहिल्यै मनमा भएन र छैन पनि। यथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेको भने होइनन्, तर हामी निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ, एक अर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेका छौँ, रोएका छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनुपर्छ, अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिरै बस्ने त होइन। बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो म एकदम भावुक भएकी थिएँ। तपाईँलाई अँगालो हालेर बिदाई गर्दा अनेकौँ कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनु है, यही मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाईँ फर्किनु पनि भयो, सबै राम्रै भइरहेको थियो। तर पनि हाम्रो कुराकानी हुँदा तपाईँको भित्री मनले भोगिरहेको पीडा थाहा पाउँदा कति समय म आफूलाई नै पीडा महसुस हुन्थ्यो। अन्तत आज तपाईँले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी अब तपाईँलाई मुखले मात्रै होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। I love you मेरी दिदी एलिना चौहान।